नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले महानगरवासीहरूका लागि गरेका विभिन्न विकास निर्माण लगायतका सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिकामा जनप्रतिनिधि आएसँगै हिजो प्रत्येक वडा कार्यालयहरू आफ्नै बन्नुपर्छ भन्ने जुन प्रतिबद्धताका साथ काम सुरुवात गर्ने योजना बनेको थियो, सोही अनुरूप यतिखेर काठमाडौँ महानगरपालिकाका हरेक वडाहरू आफ्नै कार्यालय मार्फत काम सुरुवात गरिसकेका छन्। त्यसका लागि महानगरपालिकाका जनप्रतिनिधिहरूले विकास निर्माणमा भवन निर्माणलाई पहिलो प्राथमिकता राखेको पनि देखिन्छ। आम वडावासीहरूलाई सहज बनाउनको लागि विभिन्न वडा कार्यालयहरूको भवन निर्माण सँगसँगै आज मात्रै काठमाडौँ महानगरपालिका वडा नम्बर 31 को भवन शिलान्यास भएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले वडा नम्बर 31 को भवन शिलान्यास गर्नुभएको प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ।
काठमाडौँ महानगरपालिका 31 नम्बर वडा कार्यालयको भवन शिलान्यास गरिएको छ। महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्य तथा उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले धार्मिक विधिविधान सहित संयुक्त रूपमा बुधबार भवनको शिलान्यास गर्नुभएको हो। भवन शिलान्यास पश्चात कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै महानगरका प्रमुख शाक्यले नागरिकलाई सहज सेवा प्रवाहका लागि वडा भवन व्यवस्थित गर्ने योजना अनुरूप सोही अनुसार काम भइरहेको र आफ्नै कार्यकालमा 32वटै वडा भवनहरू व्यवस्थित गर्ने प्रतिबद्धता जनाउनुभयो। सांस्कृतिक पहिचान झल्कने गरी निर्माण गरिएका यस्ता मौलिक स्वरूपका भवनहरूबाट सेवा प्रवाह पनि उत्तिकै सहज र उत्कृष्ट हुनुपर्ने उहाँको भनाइ थियो।
चाहिँ हामीले सुविधा सम्पन्न बनाउन गइरहेका छौँ। अहिले चाहिँ नि अलिकति ज्येष्ठ नागरिकहरू अपाङ्गलाई पनि मैत्री बनाउनलाई लिफ्ट राखेर बनाउँदैछौँ। त्यो सबै भौतिक सुविधा हो भने अध्यक्ष बस्ने कोठा राम्रो हुने, सदस्य बस्ने कोठा राम्रो हुने, अनि कर्मचारी बस्ने कोठा हुने, तर सेवा चाहिँ त्यही स्तरको भएन भने त्यो भवनले केही काम छैन। तर सेवा अहिले जुन स्तरबाट हामीले प्रदान गरिरहेका छौँ, सेवामा पनि प्रगति हुनुपर्यो, सेवामा पनि स्तर उन्नति हुनुपर्यो, ताकि उपभोक्ताहरू जो यहाँका स्थानीयवासीहरू वडामा आउँदाखेरि मन आनन्दित भएर सेवा सहज, भोलि होइन आज होइन अहिले काम गरेर देखाउँछु, गरेर पठाउँछु भन्ने किसिमको कमिटमेन्ट कर्मचारी साथीहरू जनप्रतिनिधि देखाउन सक्यो भने हाम्रो उद्देश्य सार्थक हुन्छ।
कार्यक्रममा प्रमुख शाक्यले नियमित सेवा प्रवाहसँगै महानगरले भौतिक पूर्वाधार तथा सम्पदा संरक्षणका क्षेत्रमा गरेका कार्यहरूबारे अवगत गराउनुभयो। अन्तर्निकाय समन्वय हुन नसक्दा गरिएका सुधारहरू प्रभावकारी नदेखिए पनि आफ्नो क्षेत्रभित्र विकास निर्माणका कामलाई निरन्तरता दिने उहाँले बताउनुभयो। त्यस्तै महानगरले गरेका सम्पदा संरक्षणका कार्यले यसलाई स्वर्णयुग मान्न सकिने उहाँको भनाइ थियो।
चुनाव आउनुभन्दा अगाडि अहिले यहाँ हिँड्दा जसरी धुलो उठ्थ्यो, सबै सडकमा त्यस्तो किसिमको धुलो उठ्थ्यो, हिलो हिलो थियो। अब तपाईँहरूले हिलो पाउन अब गाह्रो छ, कतै कतै मात्र त्यो भेटिन्छ। भर्खर त्यो मेलम्चीले खनिदिएको ठाउँ मात्र धुलो र हिलो छ, तर सबै सडक हामीले कालोपत्र गरिसकेका छौँ। कहीँ ढुङ्गा छापिसकेका, कहीँ इँटा छापिसकेका छौँ, कहीँ हामीले ढलान गरिसकेका छौँ। यसरी हाम्रो बाँकी कार्यकालमा पनि अहिले मेलम्चीले दोहोरो तेह्रो बिगारेर बनाउँदैछ। अहिले पनि महार्जन सडक हेऱ्यो भने त्यो तिनचोटि चारचोटि पिच भइसक्यो, फेरि खन्दैछ। यो सबै निकायहरूबिच समन्वय नहुने के के समस्या छ, तर हामी प्रतिबद्ध छौँ, हामी गरेर देखाउँछौँ। अरूले नगरेको काम पनि आफ्नै खर्चमा गरिरहेको छ।
कार्यक्रममा बागमती प्रदेश क्षेत्र नम्बर 1 का प्रदेश सभा सदस्य गणेश दुलालले वडा कार्यालय मार्फत सम्पन्न विकास निर्माणका कार्यहरू सन्तोषजनक रहेको बताउँदै निर्माणाधीन कार्यालय भवन सुविधा सम्पन्न हुने र यसले सेवा प्रवाहमा थप सहजता ल्याउने विश्वास व्यक्त गर्नुभयो।
तपाईँहरूको घर अगाडि, तपाईँहरूको आँगन अगाडि बागमतीको हालत के थियो, हामीले के गरिरहेछौँ तपाईँहरूले देखिरहनु भएको छ। सबैको सहयोग र सद्भाव रह्यो भने यो ठाउँ एउटा वडालाई एउटा प्रदेश किन बनाएको रहेछ भन्ने हामी हाम्रो कार्यकाल समाप्त भएपछि देखाउँछौँ। त्यो हाम्रो प्रतिबद्धता हो।
त्यस्तै प्रदेश सभा सदस्य राजेन्द्र गुरुङले वडा कार्यालय भवनमा सबैको पहुँच पुग्नुपर्ने र सहज रूपमा सेवा प्राप्त गर्न सक्नुपर्ने बताउनुभयो।
दृष्टिकोणले हेर्दाखेरि पनि यो ठाउँ चाहिँ मलाई अति नै उपयुक्त लागिरहेको छ। किन भन्दाखेरि अब पहिलाको हाम्रो वडा कार्यालय चाहिँ अब त्यति बेला चाहिँ अब एकदमै यहाँको जनसङ्ख्या एकदम कम भएको हुनाले त्यतापट्टि थियो, त्यति बेला त्यसले नै हामीलाई चाहिँ थामिरहेको थियो। अहिले चाहिँ यहाँ त्यसले अब थाम्न नसक्ने अवस्था पनि आयो र यो अलिकति यो वडा चाहिँ अलिकति ठुलो भएको पनि र त्यो एउटा कुनामा गएर बसेको जस्तो लाग्छ। तर यहाँ हुनु चाहिँ अहिले सबैले सुविधा पाउँछ भन्ने मलाई चाहिँ यो लागेको छ।
कार्यक्रममा महानगरपालिकाकी उपप्रमुख खड्गी श्रेष्ठले वडा भवन निर्माणसँगै महानगरले प्राथमिकताका आधारमा अन्य कार्यहरूलाई पनि निरन्तरता दिइरहेको बताउनुभयो। वडा क्षेत्रको प्रभावकारी विकासका लागि वडालाई वर्गीकरण गरेर सोही अनुसार बजेट विनियोजन गरी काम गरिएको उहाँको भनाइ थियो।
विकास निर्माणका कुराहरू चाहिँ हामी सबै वडा अध्यक्षज्यूहरूलाई इक्वल रूपमा चाहिँ हामीले बजेटहरू पठाइदिएको छ। हाम्रो तिनवटा क्याटेगोरीहरू छुट्याएको छौँ, ए र बी सी भने जस्तै सानो, मझौला, ठुलो, यसरी चाहिँ हामीले क्याटेगोरी छुट्याएको अनुसारले चाहिँ बजेटहरू पठाइदिएका छौँ। त्यही बजेट अनुसारले हामीले मेयर उपमेयरले केही हेरेनौँ, तपाईँहरूको ठाउँमा तपाईँहरू आफै गर्नुहोस् र हामी यो सबै तपाईँहरूको जिम्मेवारीमा छौँ भनेर हामीले चाहिँ कुनै पनि हस्तक्षेप नगरिकन उहाँहरूलाई पूर्ण रूपमा चाहिँ छोडेर अहिले विकास निर्माणमा पनि अगाडि बढिराखेको तपाईँहरू सम्पूर्ण जानकारी छँदैछ।
कार्यक्रममा वडा नम्बर 31 का वडा अध्यक्ष नारायण भण्डारीले वडा मार्फत गरिएका कार्यहरूबारे अवगत गराउँदै यस्ता कार्यमा वडावासीको साथ र सहयोगलाई प्राथमिकतामा राखिएको बताउनुभयो। वडा कार्यालयले वडावासीको आवश्यकता र प्राथमिकता अनुसार कार्य गर्ने भएकाले वडाका कामहरूलाई स्थानीयले नै मूल्याङ्कन गर्नुपर्ने उहाँको भनाइ थियो।
सबै जनताले मूल्याङ्कन गर्नुपर्छ, यहीँकै वडावासी दाजुभाइ तथा दिदीबहिनीहरूले मूल्याङ्कन गर्नुपर्छ। यहाँ कस्तो काम भएको छ, कसरी भएको छ, यो घोषणापत्रमा लेखे अनुसार यिनीहरूले काम गरे कि गरेनन् त्यसको मूल्याङ्कन उहाँहरूले गर्नुहुन्छ भनेर हामीले वडावासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई नै छोडेका छौँ।
कार्यक्रममा वडा नम्बर 31 का सचिव सुरेश साहु श्रेष्ठले हाल सञ्चालनमा रहेको कार्यालय भवन सानो र सेवाग्राही मैत्री नरहेको र अब बन्ने भवन महानगरपालिकाको मापदण्ड पालना गर्दै सेवाग्राही मैत्री बन्ने बताउनुभयो।
को पूर्वतर्फ 6 मिटर चौडाको 100 मिटर लम्बाइ पिच मोटर बाटो पनि निर्माण हुने म यहाँ जानकारी दिन चाहन्छु र भवन पूर्ण रूपमा महानगरपालिकाको मापदण्ड बमोजिम निर्माण हुने पनि म जानकारी दिन चाहन्छु।
कार्यक्रममा नेपाली कांग्रेस महासमितिका सदस्य समेत रहनुभएका वडाका स्थानीय बासिन्दा सुरज चन्द्र लामिछानेले निर्धारित समयमा वडा भवन निर्माण गरिनुपर्ने बताउँदै विकासका कार्यमा राजनीतिक मतभिन्नता नराखी ऐक्यबद्ध भएर अघि बढ्नुपर्ने बताउनुभयो।
अपेक्षाहरू धेरै छन्, देशको अपेक्षा धेरै छ। व्यक्तिगत अपेक्षाका कुराहरू को सत्तामा जान्छन् को सत्तामा जाँदैनन् भन्नुभन्दा पनि हामी सबै मिलेर अगाडि बढ्यौँ भनेदेखि देशको विकास हुन्छ।
वडा कार्यालय तिनकुने बानेश्वर सडक खण्ड अन्तर्गत तिनकुने पुलको पश्चिम उत्तरतर्फ रहेको सार्वजनिक जग्गामा निर्माण हुँदैछ। 1 रोपनी 4 आना क्षेत्रफलमा निर्माण गर्न लागि वडा भवन खुल्ला क्षेत्रको उपलब्धता सहित 3.5 तल्लाको हुनेछ। 10,500 वर्गफुट क्षेत्रफलको निर्माणाधीन यस भवनमा भूमिगत पार्किङ सहितको व्यवस्था उपलब्ध हुनेछ। भवनमा वडा कार्यालयको लागि आवश्यक कार्यकक्ष सहित 50 जना क्षमताको कार्यक्रम हल समेत रहनेछ। विक्रम सम्वत 2078 पुस 14 गते निर्माण सम्पन्न गर्ने लक्ष्यका साथ प्राकृतिक पवन जेभीले निर्माणको जिम्मा पाएको छ। भवन निर्माणको लागत भ्याट सहित 6,75,62,162 रुपैयाँ 10 पैसा तोकिएको थियो, जसको हाल कार्यदेश रकम भ्याट सहित 4,68,48,045 रुपैयाँ 25 पैसा रहेको छ।
दर्शकबिन, सहरी विकास राज्य मन्त्री रामवीर मानन्धरले एकल साँझ मार्फत गीत गाएर वर्ल्ड रेकर्ड कायम गर्नुभएको छ। यो प्रसङ्गमा काठमाडौँ महानगरपालिका वडा नम्बर 18ले सहरी विकास राज्यमन्त्री रामवीर मानन्धरलाई सम्मान गरेको थियो। यो प्रसङ्ग अबको पालोमा।
सहरी विकास राज्यमन्त्री रामवीर मानन्धरले बहालवाला मन्त्रीको एकल कन्सर्ट विधामा वर्ल्ड बुक अफ रेकर्ड कायम गर्न सफल हुनुभएकोमा काठमाडौँ महानगरपालिका वडा नम्बर 18 का प्रतिनिधि तथा वडाको सांस्कृतिक समूहले सम्मान गरेको छ। वर्ल्ड बुक अफ रेकर्ड युकेको रेकर्ड कायम गर्न सफल हुनुभएका मन्त्री मानन्धरलाई सोमबार वडा नम्बर 18 का अध्यक्ष नुच्छे काजी महर्जनले कदरपत्र सहित सम्मान गर्नुभएको हो।
सम्मान कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै मन्त्री मानन्धरले आफूले गीत गाएर वर्ल्ड बुक अफ रेकर्ड कायम गर्न सफल भएकाले नेपालमा सांगीतिक क्षेत्रमा नयाँ इतिहास रचिएको बताउनुभयो। एउटा गीत रच्नको लागि संगीतकार, गायक र लेखकको ठूलो भूमिका हुने भएकाले त्यसलाई मनन गर्दै सांगीतिक क्षेत्रबाट नेपाललाई विश्व सामु परिचित गराउन आवश्यक रहेको उहाँको भनाइ थियो।
यो भूमिकालाई चाहिँ हामी सबैले मनन गरौँ। मलाई लाग्छ एउटा व्यक्तिको चाहिँ मलाई हेरेर मात्र होइन, नेपालको लागि हामी एउटा वर्ल्डको चाहिँ 215वटा राष्ट्रमध्ये चाहिँ नेपाल सगरमाथाको बुद्धको प्राकृतिक सौन्दर्य सांस्कृतिक सहरको मध्ये चाहिँ हामी चाहिँ एउटा साङ्गीतिक क्षेत्रबाट पनि हामीले नेपाललाई चिनाउने अभियानमा छौँ।
कार्यक्रममा वडा नम्बर 18 का अध्यक्ष नुच्चे काजी महर्जनले मन्त्री मानन्धरको सांगीतिक विज्ञलाई प्रशिक्षणको रूपमा सदुपयोग गर्दै अगाडि बढ्ने अपेक्षा गरिएको बताउनुभयो।
उहाँको चाहिँ विज्ञता हामीलाई चाहिँ एउटा सहयोग प्रशिक्षणको रूपमा चाहिँ रहोस् र तपाईँहरू सबै हामी सबै मिलेर मैले अघि भने जस्तै त्यो चाहिँ माउसुलीले चाहिँ घैँटो चाहिँ त्यो च्यापेर च्याप्न सक्दैन, त्यो च्याप्नको लागि सबैको चाहिँ हातेमालो गर्नुपर्छ, गर्न सकौँ र गरिदिनुहोस् भन्ने खातिर चाहिँ हामीले यो चाहिँ मतलब सङ्गीत क्षेत्रलाई चाहिँ विशेष प्रोत्साहन गर्ने गरी अथवा चाहिँ स्थान दिने गरी चाहिँ यो काम गरिराखेका छौँ।
कार्यक्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 18 को सांस्कृतिक समूहका संयोजक माधव प्रधानले पनि मन्त्री मानन्धरलाई सांगीतिक विधामा वर्ल्ड बुक अफ रेकर्ड कायम गर्न सफल हुनुभएकोमा शुभकामना व्यक्त गर्नुभयो।
यीबाट भएको इभेन्टबाट, अनलाइन इभेन्टबाट अनि उहाँले जुन यो प्राप्त गर्नुभयो, यसको लागि सर्वप्रथम हाम्रो टिमको तर्फबाट, हामी सबै कलाकारको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्दछौँ।
सहरी विकास राज्यमन्त्री रामवीर मानन्धरले बालाजु स्थित अष्टनारायण चलचित्र हलमा पुस 10 गते 59वटा गीत 4 घण्टा 5 मिनट गाए पश्चात रेकर्ड राख्न सफल हुनुभएको थियो। मन्त्री मानन्धरले राष्ट्रिय गीत, आधुनिक गीत र नेवारी गीतहरू गाउनुभएको थियो भने नारायण गोपाल, भक्तराज आचार्य, प्रेमध्वज प्रधान, प्रकाश श्रेष्ठ, दीप श्रेष्ठ, तारादेवी, अरुणा लामा लगायतका गीत उहाँले गाउनुभएको थियो।
दर्शकबिन, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।